हेलो साथीहरू, नमस्कार, राधे राधे। तपाईहरु सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल क्रिएटर विनय यादवमा। पछिल्लो केही दिनदेखि मैले तपाईहरुको लागि भिडियोहरू पोस्ट गर्न सकिरहेको थिएन। मेरो पर्सनल कामको कारणले मैले तपाईहरुको लागि भिडियो प्रोभाइड गर्न नसकेको कारणले मलाई माफ गर्नुहोला। म फेरि पनि आइसकेको छु। अब तपाईहरुको जबसम्म तपाईहरुको इक्जाम सकिँदैन तबसम्म तपाईहरुलाई यसरी क्वेसनहरू भिडियो चाहिँ तपाईहरुले प्रोभाइड गर्ने नै छु। र अब चाहिँ मैले तपाईहरुको लागि चाहिँ लाइभ क्लास गराउन सोचिरहेको छु। यदि तपाईहरु लाइभ क्लास गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यसै भिडियोको कमेन्ट बक्समा I am interested भनेर लेख्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ, ढिला नगरिकन क्वेसनतिर जाउँ है त। वस्तुगत प्रश्न तपाईहरुलाई 60वटा आउँछ। यो त तपाईहरु सबैलाई थाहा छ। एउटा प्रश्नको 0.5 मार्क्स हुन्छ र उत्तीर्णाङ्क चाहिँ 12 हुन्छ। तपाईहरुले पास हुनको लागि चाहिँ एटलिस्ट 24वटा क्वेसन चाहिँ मिलाउनु पर्छ। र यो भिडियोमा मैले तपाईहरुको लागि चाहिँ लगभग 200 देखि 300 क्वेसनहरू चाहिँ डिस्कस गर्नेछु। त्यसकारण भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला र भिडियो हेर्नुको साथसाथै एउटा कपी र पेन लिएर बस्नुहोला। सबै क्वेसनहरू, सबै त्यो डिटेलहरू, मैले जे जे कुराहरू भन्छु त्यो सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ। सबै कुराहरू कपीमा नोट डाउन गर्नुहोला र पढ्नुहोला है। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 13 मा रहेको छ, वन्यजन्तुबाट हुने क्षति कुन चाहिँ हो? वन्यजन्तुबाट हुने क्षति यो चारवटा मध्ये कुन चाहिँ क्षति हो भनेर सोधेको छ। कमा रहेको छ मानवीय क्षति, खमा रहेको छ पशुधन क्षति, गमा रहेको छ घर गोठ भण्डारण गरेको अन्न, खाद्यान्न तथा फलफुल बाली क्षति र घमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ घ, माथिका सबै। वन्यजन्तुबाट हुने क्षतिमा चाहिँ यो सबै पर्छ। मानवीय क्षति पनि पर्छ, पशुधन क्षति पनि पर्छ, घर गोठ भण्डारण गरेको अन्न, खाद्यान्न, फलफुल बाली सबै क्षति चाहिँ पर्छ है। यो वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 मा यो सबै कुराहरू चाहिँ एकदमै डिटेल रूपमा दिएको छ। यसको भिडियो पनि मैले अपलोड गरिसकेको छु, यदि तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोला। मैले यसमा पनि केही कुराहरू लेखिदिन्छु, यसको इम्पोर्टेन्ट कुराहरू तपाईँहरूले के के सोध्न सक्छ भनेर। अहिले चाहिँ वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 मा चाहिँ 16वटा चाहिँ वन्यजन्तु रहेको छ। पहिला चाहिँ 14वटा मात्रै थियो र अहिले चाहिँ यो संशोधन हुँदाखेरि 2080 मा यो वन्यजन्तुबाट हुने राहतको क्षतिको राहत निर्देशिका संशोधन हुँदाखेरि दुईवटा वन्यजन्तुलाई फेरि एड गरेको छ। त्यो दुईवटा वन्यजन्तुहरू कुन कुन छन् भन्दाखेरि पहिलो नम्बरमा चाहिँ नीलगाईलाई एड गरेको छ र दोस्रो नम्बरमा चाहिँ बाँदर। यो अस्ति भर्खरै आएको हो, तपाईँहरूलाई सोध्न सक्छ है, एकदमै यो जल्दो बल्दो क्वेसन छ। र दुई वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 मा कतिवटा वन्यजन्तुहरूले क्षति गरेमा राहत दिने प्रावधान रहेको छ भनेर सोध्न सक्छ। यसको एन्सर चाहिँ 16 हुन्छ। योभन्दा पहिला चाहिँ 14वटा थियो, अहिले चाहिँ यो दुईवटा जोडेर चाहिँ टोटल अहिले 16वटा वन्यजन्तु रहेको छ। यो तपाईँहरूले लेख्नुहोला। र यो कुन कुन क्षति हुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो। मानवीय क्षति, पशुधनको क्षति, घर गोठको क्षति, जीवजन्तुको क्षति भइहाल्यो, बालीनालीको क्षति, भण्डारण गरेको अन्नको क्षति, यो चाहिँ पाँचवटा चाहिँ क्षतिहरू, पाँचवटा क्षतिहरू छ है। यो वन्यजन्तुबाट हुने यो पाँचवटा क्षति वन्यजन्तुहरूले यो पाँचवटा क्षति गरे भने राहत रकम चाहिँ प्रदान गरिन्छ। अब कुन क्षतिको लागि कति राहत रकम रहेको छ त्यो पनि हामी पछि कुरा यसै भिडियोमा चाहिँ डिस्कस गर्छौँ पछिको आउँदो क्वेसनहरूमा। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा कपी र पेन लिएर सबै कुराहरूलाई नोट डाउन पनि गर्दै जानुहोला। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ, वन्यजन्तुको आक्रमणबाट सामान्य घाइते भएको मानिसले कति राहत रकम पाउन सक्छ? वन्यजन्तुले आक्रमण गरी कुनै मान्छेलाई सामान्य घाइते बनाइदियो भने त्यो मान्छेले राहत रकम बापत कति, राहत बापत कति रकम पाउन सक्छ त? कमा रहेको छ 5000, खमा रहेको छ 10,000, गमा रहेको छ 15,000 र घमा रहेको छ 20,000। यसको सही उत्तर हुन्छ 20,000 हुँदैन, 20,000 सम्म हुन्छ है। सम्म र 20,000 मा धेरै फरक छ। त्यहाँ चाहिँ वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 मा चाहिँ एक्ज्याक्ट यति नै दिनुपर्छ भनेर तोकेको छैन है। 20,000 सम्म भनेको छ, त्यहाँ चाहिँ 20,000 सम्म चाहिँ भनेको छ। यदि सामान्य घाइते भयो भने उसलाई औषधि उपचारको लागि सबै कागजातहरू बुझाएमा चाहिँ 20,000 सम्म राहत रकम उपलब्ध गराउन सकिन्छ भनेको छ। 20,000 सम्म भन्नुको अर्थ 20,000 नै दिँदैन, त्यसमा चाहिँ 10,000 पनि दिन सक्छ, 15,000 पनि दिन सक्छ, 18,000 सम्म पनि दिन सक्छ, 20,000 सम्म चाहिँ दिन्छ, त्योभन्दा बढी चाहिँ दिँदैन सामान्य घाइतेको केसमा। मृत्यु भएमा चाहिँ 10 लाख दिन्छ, 10 लाख चाहिँ दिन्छ राहत बापत। सामान्य घाइते भयो भने 20,000 सम्म, मृत्यु भएमा चाहिँ एकमुष्ट चाहिँ 10 लाख दिन्छ। सिकिस्त घाइते भएमा 2 लाखसम्म दिन्छ, 2 लाखसम्म, 2 लाखै दिन्छ भनेर भन्न सकिँदैन, 1 लाख पनि दिन सक्छ। त्यसको घाइतेको अवस्था कस्तो छ, कन्डिसन कस्तो छ, कस्तो टाइपको घाइते छ त्यो हेरेर चाहिँ बढीमा चाहिँ 2 लाख रुपियाँसम्म चाहिँ दिन्छ। यो तपाईहरुले लेख्नुहोला। मृत्यु भएमा चाहिँ 10 लाख एकमुष्ट दिन्छ, सामान्य घाइते भयो भने चाहिँ 20,000, सिकिस्त घाइते भयो भने चाहिँ 2 लाखसम्म चाहिँ दिइन्छ। त्यसैगरी यसमा अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि तपाईहरुलाई यो त भयो घाइतेको कन्डिसनमा मानव जाति मानव यो त भयो के भन्छ त्यसलाई, यो त भयो मानवीय क्षतिको केसमा मानवीय क्षति गरेमा कति रकम प्रदान गरिन्छ। मृत्यु भएमा चाहिँ 10 लाख दिइन्छ, सामान्य घाइते भयो भने 20,000 दिइन्छ, सिकिस्त घाइते भयो भने चाहिँ 2 लाखसम्म दिइन्छ है, 2 लाखै दिँदैन, 2 लाखसम्म चाहिँ दिन्छ। यसको अर्थ 50,000 पनि दिन सक्छ, 1 लाख पनि दिन सक्छ, 1.5 लाख पनि दिन सक्छ, तर 2 लाखभन्दा बढी चाहिँ दिँदैन। अर्को चाहिँ उन्नत जातिको, यसमा म लेखिदिन्छु उन्नत जातिको गाई, उन्नत जातिको गाई भैँसी गोरु, गाई भैँसी गोरु अनि घोडा खच्चड, अनि घोडा र खच्चड, घोडा र खच्चडको मृत्यु भएमा, उन्नत जातिको गाई भैँसी गोरु घोडा र खच्चडको मृत्यु भएमा बढीमा चाहिँ 60,000सम्म चाहिँ राहत रकम दिइन्छ। 60,000 दिन्छ भनेर चाहिँ भन्न सकिँदैन, त्यो 50,000 पनि दिन सक्छ। कतिको चाहिँ भैँसी छ, कतिको घोडा छ, उसको मूल्याङ्कन गरेर उसलाई चाहिँ बढीमा 60,000 रुपैयाँसम्म चाहिँ राहत रकम उपलब्ध गराउने व्यवस्था रहेको छ वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिकामा। अर्को चाहिँ रहेको छ अन्नको क्षति भन्न घरगोठको क्षति, घरगोठको क्षति, घरगोठको क्षति भएमा चाहिँ घरगोठको क्षति भएमा कति दिइन्छ त? 20,000सम्म, 20,000सम्म घरगोठको क्षति भएमा चाहिँ 20,000 रुपियाँसम्म दिइन्छ। अर्को छ अन्नको क्षति, अन्नको क्षति भएमा चाहिँ अन्नबालीको क्षति गरेमा चाहिँ 10,000 रुपियाँसम्म दिइन्छ। अन्नको क्षति भएमा चाहिँ 10,000सम्म दिइन्छ। त्यसै गरी चाहिँ भण्डारण गरेको अन्नबालीको क्षति भएमा चाहिँ 10,000, भण्डारण गरेको अन्नको क्षति, भण्डारण गरेको अन्नको क्षति चाहिँ भएमा चाहिँ त्यसमा पनि 10,000 नै दिइन्छ। अन्नको क्षति, भण्डारण गरेको अन्नको क्षति भएमा पनि 10,000, अन्नबालीको क्षति भएमा पनि 10,000, घर गोठको क्षति गर्यो भने 20,000सम्म दिइन्छ। र यो उन्नत जातको गाई भैँसी गोरु घोडा खच्चडको मृत्यु भएमा चाहिँ 60,000 रुपैयाँसम्म चाहिँ दिइन्छ। र सिकिस्त घाइतेमा चाहिँ 2 लाखसम्म, मृत्यु भएमा 10 लाखसम्म, 10 लाख, 10 लाखसम्म होइन 10 लाख नै दिइन्छ। र सामान्य घाइते भएमा चाहिँ 20,000 रुपैयाँसम्म चाहिँ दिइन्छ सम्म। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ हाब्रेको अर्को नाम के हो? कमा रहेको छ पन्डुरा, खमा रहेको छ रातो पाण्डा, गमा रहेको छ हुडुल, र घमा रहेको छ अर्को नाम छैन। यसको सही उत्तर हुन्छ ख, रातो पान्डा। हाब्रेलाई अर्को नामले रातो पान्डाले पनि चिनिन्छ। रातो पान्डा अथवा रेड पान्डा, इङ्ग्लिसमा चाहिँ रेड पान्डा भनिन्छ, नेपालीमा त्यसलाई हाब्रे भनिन्छ अथवा रातो पान्डा भनिन्छ। अब यसमा मैले अरू केही कुराहरू एड गरिदिन्छु। हाब्रेको बारेमा, रेड पान्डाको बारेमा अरू के के कुराहरू सोध्न सक्छ भन्दाखेरि रेड पान्डा चाहिँ कति उचाइमा चाहिँ पाउँछ त? पाइने उचाइ कतिको उचाइमा चाहिँ रेड पान्डा पाउँछ? यसको एन्सर हुन्छ 1800 देखि 3800, 1800 देखि 3800 मिटरसम्म। रेड पान्डा चाहिँ 1800 देखि 3800 मिटरको उचाइमा पाउँछ। दोस्रो चाहिँ अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि रेड पान्डाको गर्भधारण अवधि कति दिनको हुन्छ? गर्भधारण अवधि कति हुन्छ? रेड पान्डा यानि कि हाब्रे अथवा रातो पान्डाको गर्भधारण अवधि कति हुन्छ भनेर सोध्न सक्छ। यसको हुन्छ 135 दिन। 135 दिन चाहिँ उसको गर्भधारण अवधि हुन्छ। त्यसैगरी 3 नम्बरमा अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि साइटिसको अनुसूची कतिमा रहेको छ? साइटिसले रेड पान्डालाई कति अनुसूचीमा राखेको छ त? साइट्सले आफ्नो अनुसूची कतिमा राखेको छ त? यसको एन्सर हुन्छ अनुसूची 1। अनुसूची 1मा चाहिँ साइटिसले रेड पान्डालाई राखेको छ। त्यसैगरी आयुसिएनको क्याटेगोरी सोध्न सक्छ। आयुसिएनको कति क्याटेगोरीमा चाहिँ यसलाई चाहिँ क्याटेगोराइज गरेको छ? आयुसिएनले रेड पान्डालाई कुन क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गरेको छ? क्याटेगोरी आयुसिएनको क्याटेगोरी कुन हो त? इन्डेन्जर्ड क्याटेगोरीमा राखेको छ। इन्डेन्जर्ड भनेको सङ्कटापन्न। आयुसिएनले रेड पान्डालाई इन्डेन्जर्ड क्याटेगोरीमा राखेको छ। इन्डेन्जर्ड भनेको सङ्कटापन्न, सङ्कटापन्नको क्याटेगोरीमा आयुसिएनले रेड पान्डालाई राखेको छ। अब रेड पान्डा हाब्रेको बारेमा एउटा के कुरा सोध्न सक्यो त? हाब्रेको अर्को नाम के हो, कति उचाइमा पाउँछ, उसको गर्भधारण अवधि कति हुन्छ, साइटिसको अनुसूची कतिमा पर्छ, आयुसिएनको क्याटेगोरी कुन क्याटेगोरीमा पर्छ भनेर तपाईहरुलाई यो पाँचवटा क्वेसन चाहिँ सोध्न सक्छ रेड पान्डाको बारेबाट। अर्को क्वेसनतिर जाउँ। अब क्वेसन नम्बर 15 भइसक्यो। क्वेसन नम्बर 16 मा रहेको छ, जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुनी व्यवस्थामा एउटा रुख काटिएको वा हटाइएको बदलामा कतिवटा रुख रोप्ने र हुर्काउने काम गर्न अनिवार्य मानिन्छ? कमा रहेको छ 20, खमा रहेको छ 25, गमा रहेको छ 30 र घमा रहेको छ 35। यसको सही उत्तर हुन्छ ख 25। जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुनी व्यवस्थामा एउटा रुख काटिएको वा हटाइएको बदलामा 25वटा रुख रोप्ने र हुर्काउने काम गर्न अनिवार्य मानिन्छ भनेर व्यवस्था रहेको छ। त्यसैगरी क्वेसन नम्बर 17 मा रहेको छ, नेपालमा पाइने ठुलो एक सिंगे गैंडाको शिकार कसरी गर्ने गरिन्छ? एक सिंगे गैंडा भनेको राइनोको शिकार चाहिँ कसरी गरिन्छ त? मान्छेहरूले राइनोलाई कसरी मार्छ? कमा रहेको छ खाल्डो खनेर, खमा रहेको छ पासो थापेर, गमा रहेको छ बन्दुकको प्रयोग गरेर र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के हुन्छ? माथिका सबै। खाल्डो पनि खन्छ, खाल्डो खनेर भित्र त्यसलाई केराहरू के के राखेर भित्र लैजान्छ नि, भित्रबाट एक सिंगे गैंडा चाहिँ बाहिर आउन सक्दैन र त्यहीँ राखे, त्यही थुनेर उसलाई मारेर उसको खाग चाहिँ के गर्छ, चोरी सिकारी गर्छ। पासो थापेर पनि एक सिंगे गैंडाको शिकार गर्छ, बन्दुकको प्रयोग गरेर पनि उसलाई के गर्छ, मारिदिन्छ। यसको मुख्य शिकार चाहिँ के को लागि गरिन्छ भनेर तपाईहरुलाई सोध्न सक्छ। नेपालमा पाइने ठुलो एक सिंगे गैंडाको शिकार चाहिँ मुख्य के किन गरिन्छ, के को लागि गरिन्छ भनेर सोध्यो भने त्यसको एन्सर के हुन्छ त? मुख्य के को लागि शिकार गरिन्छ? यो त तपाईहरु सबैलाई थाहा छ, मुख्य खागको लागि शिकार गरिन्छ। र आजकल खाग मात्रै होइन, उसको चाहिँ छाला र खुरको पनि अवैध व्यापार हुन थालेको छ है। छाला, उसको छाला र खुर, छाला र खुरको पनि के गर्छ, चोरी सिकारी गर्छ। एक त खाग त भइ नै हाल्यो, खाग पनि लैजान्छ, छाला पनि लैजान्छ, उसको खुर पनि चोरी सिकारी गर्छ।
अर्को क्वेसनतिर जाउँ है त। क्वेसन नम्बर 17 भइहाल्यो। क्वेसन नम्बर 18 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था छ? राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था छ भनेर सोधेको छ। कमा रहेको छ राष्ट्रपति, खमा रहेको छ प्रधानमन्त्री, गमा रहेको छ वन तथा भू संरक्षण मन्त्री, घमा रहेको छ नेपाल सरकारले तोकेको व्यक्ति। यसको सही उत्तर हुन्छ ख, प्रधानमन्त्री। राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको के भन्दाखेरि एनटिएनसी भनेको National Trust for Nature Conservation, National Trust for Nature Conservation को संरक्षक को रहने व्यवस्था छ त? प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टर।
नेपाल वन निर्माण लिमिटेडले उमेरअनुसार
त्यसैगरी क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जबाट एक सिंगे गैंडाको स्थानान्तरण कुन ठाउँमा भएको छ? एकदमै धेरै सोधेको क्वेसन हो र एकदमै तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। कोशी अब आउने कोशी टपु वन रक्षक इक्जाममा पनि यो सोध्न सक्छ। चितवन राष्ट्रिय निकुञ्जबाट एक सिंगे गैंडाको स्थानान्तरण कुन ठाउँमा भएको छ त? कमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, खमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, गमा रहेको छ कोशी टपु वन्यजन्तु आरक्ष र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के हुन्छ त? माथिका सबै। बर्दिया राष्ट्रिय निकुञ्जमा पनि स्थानान्तरण गरेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि स्थानान्तरण गरेको छ र अस्ति कोशी टपु वन्यजन्तु आरक्षमा पनि स्थानान्तरण गरेको छ। अहिले हाल कति छ बर्दियामा? 38वटा छ। शुक्लाफाटामा कति छ? 17वटा छ। कोशी टपुमा कति छ? 3वटा छ। त्यसैगरी पर्सामा कतिवटा छ त? पर्सामा पनि 3वटा छ। चितवनमा पनि कतिवटा छ त? चितवन राष्ट्रिय निकुञ्जमा पनि कतिवटा छ? 691वटा छ। टोटल जोडेर 752वटा नेपालमा गैंडाको सङ्ख्या रहेको छ। ल, अर्को क्वेसनतिर जाउँ है त। सबैजनाले सबै नोट डाउन गर्दै जानु होला, सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको आउँदो इक्जामको लागि। क्वेसन नम्बर 20 मा रहेको छ, नेपालमा कतिवटा शिकार आरक्षहरू छन्? शिकार आरक्षहरू नेपालमा कतिवटा छ त? कमा रहेको छ 6वटा, खमा रहेको छ 5वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ 1वटा। यसको सही उत्तर के हुन्छ त? घ हुन्छ, 1वटा। शिकार आरक्ष चाहिँ एउटा मात्रै छ। आरक्ष मात्रै सोध्यो भने आरक्ष मात्रै सोध्यो भने नेपालमा 2वटा आरक्ष छ। एउटा के छ त? कोशी टपु वन्यजन्तु आरक्ष, कोशी टपु वन्यजन्तु आरक्ष छ। अर्को चाहिँ ढोरपाटन शिकार आरक्ष।
सामुदायिक वनको संरक्षण
शिकार आरक्ष सोध्यो भने एउटा मात्रै छ, वन्यजन्तु आरक्ष सोध्यो भने नि एउटा मात्रै छ। आरक्ष मात्रै सोध्यो भने त्यसको एन्सर के हुन्छ? 2 हुन्छ। नेपालमा चाहिँ 2वटा आरक्षहरू रहेको छ। अब यसमै तपाईहरुलाई के सोध्न सक्छ भन्दाखेरि एक त यो ढोरपाटन शिकार आरक्ष त छ, नेपालमा एउटा मात्रै ढोरपाटन शिकार आरक्ष छ, ढोरपाटन शिकार आरक्ष। अब यो ढोरपाटन शिकार आरक्षमा पनि तपाईहरुलाई के के सोध्न सक्छ भन्दाखेरि पहिलो नम्बरमा यो कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? ढोरपाटन शिकार आरक्ष कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेर सोध्यो भने यसको एन्सर हुन्छ धौलागिरी
डिभिजन वन कार्यालयको
हिम श्रृङ्खला। धौलागिरी हिम श्रृङ्खला अन्तर्गत के पर्छ त? ढोरपाटन शिकार आरक्ष पर्छ। अर्को चाहिँ 2 नम्बरमा यसको स्थापना कहिले भयो त? ढोरपाटन शिकार आरक्षको स्थापना वर्ष पनि सोध्न सक्छ। यसको स्थापना चाहिँ 2044 सालमा यसको स्थापना भएको। यो चाहिँ कति उचाइदेखि कति उचाइसम्म रहेको छ, समुद्र सतहबाट कति उचाइमा रहेको छ भनेर तपाईहरुलाई सोध्न सक्छ। ढोरपाटन शिकार आरक्ष समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? समुद्र सतहबाट
नेपाल सरकारको खाता।
ढोरपाटन शिकार आरक्ष 2850 मिटरदेखि 5500 मिटरको उचाइमा उचाइमा रहेको छ। ढोरपाटन शिकार आरक्ष के हो त? नेपालको एउटा मात्रै शिकार आरक्ष हो। त्यो के हो त? धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ। स्थापना वर्ष कहिले भएको हो त? विक्रम सम्वत 2044 सालमा। समुद्र सतहबाट कति उचाइमा छ त? 2850 मिटरदेखि 5500 मिटरको उचाइमा रहेको छ। त्यसैगरी क्वेसन नम्बर 21 मा जाउँ। 21 मा के रहेको छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा आरक्षले आर्जन गरेको राजस्व मध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्रको संरक्षण, व्यवस्थापन तथा स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने एकीकृत सामुदायिक विकास कार्यक्रममा खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ। भन्नाले चाहिँ राष्ट्रिय निकुञ्ज तथा आरक्षणले आर्जन गरेको जति उनीहरूको आम्दानी हुन्छ, आर्जन हुन्छ, वर्षभरिमा जति आम्दानी हुन्छ त्यसको कति प्रतिशत पैसा चाहिँ, कति प्रतिशत राजस्व चाहिँ मध्यवर्ती क्षेत्रको संरक्षण, व्यवस्थापन र स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने कामहरू गर्नुपर्छ भनेर सोधेको छ। कमा रहेको छ 15 देखि 20%, खमा रहेको छ 20 देखि 30%, गमा रहेको छ 25 देखि 40% र घमा रहेको छ 30 देखि 50%। यसको सही उत्तर हुन्छ घ, 30 देखि 50%। राष्ट्रिय निकुञ्ज तथा आरक्षले आर्जन गरेको राजस्वको 30 देखि 50% मध्यवर्ती क्षेत्रको संरक्षण, व्यवस्थापन, त्यहाँको स्थानीय जनताको लागि हक हितको लागि हुने कामहरू चाहिँ गर्नुपर्छ। 30 देखि 50% रकम चाहिँ त्यसमा खर्च गर्नुपर्छ। त्यसैगरी अर्को क्वेसनमा जाउँ। अब क्वेसन नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन चाहिँ संरक्षित घस्रने जन्तुभित्र पर्छ? घस्रने जन्तु भनेको रेप्टाइल्स, रेप्टाइल्स भनेको संरक्षित प्रोटेक्टेड रेप्टाइल्सहरू कतिवटा छ त नेपालमा? कमा रहेको छ अजिङ्गर, खमा रहेको छ घडियाल, गमा रहेको छ सुनगोरो र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर के हुन्छ? घ हुन्छ, माथिका सबै। संरक्षित घस्रने जन्तुमध्ये के पर्छ त? अजिङ्गर पनि पर्छ, घडियाल पनि पर्छ, सुनगोहोरो पनि पर्छ। अजिङ्गरलाई इङ्ग्लिसमा चाहिँ एसियाटिक रक पाइथन भन्छ, एसियाटिक रक पाइथन। घडियाललाई चाहिँ घडियाल नै भन्छ र सुनगोहोरो चाहिँ गोल्डेन मोनिटर लिजार्ड। सुनगोरो भनेको गोल्डेन मोनिटर लिजार्ड हो। यो चाहिँ तपाईहरुलाई सोध्छ। एक त के सोध्न सक्छ, नेपालमा चाहिँ कतिवटा संरक्षित घस्रने जन्तुहरू छ भनेर सोध्छ। त्यसको एन्सर के हुन्छ? 3 हुन्छ। नेपालमा 3वटा चाहिँ संरक्षित घस्रने जन्तुहरू छ। 26वटा चाहिँ म्यामल्स छ, स्तनधारी, 26वटा स्तनधारी जनावरहरू छ, स्तनधारी जनावर। त्यसैगरी 9वटा के छ त? चराहरू, संरक्षित चराहरू कतिवटा छ त? 9वटा छ। 26वटा स्तनधारी जनावरहरू र 3वटा चाहिँ घस्रने जन्तुहरू चाहिँ रहेको छ नेपालमा। र टोटल तपाईहरुलाई सोध्न सक्छ, टोटल कतिवटा छ त? 38वटा संरक्षित वन्यजन्तुहरू चाहिँ रहेको छ। टोटल सोध्यो भने 38वटा वन्यजन्तुहरू, संरक्षित वन्यजन्तुहरू कतिवटा रहेको छ भनेर सोध्न सक्छ। त्यो कति भयो त? 38वटा भयो। 38वटा कसरी हुन्छ भन्दाखेरि 26 3 29 अनि 31 अनि 38, 38वटा के छ? संरक्षित वन्यजन्तुहरू छ। त्यसमा चाहिँ 3वटा संरक्षित घस्रने जन्तु छ, 26वटा चाहिँ स्तनधारी वन्यजन्तु छ र 9वटा चाहिँ चराहरू रहेको छ। त्यसैगरी क्वेसन नम्बर 23 मा जाउँ। 23 मा के रहेको छ? नेपालको हात्ती प्रजनन केन्द्र कुन जिल्लामा अवस्थित छ? हात्ती प्रजनन केन्द्र नेपालको कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। कमा रहेको छ कञ्चनपुर, खमा रहेको छ बर्दिया, गमा रहेको छ चितवन र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ ग, चितवन। चितवन बस्ने साथीहरूलाई थाहा होला, हात्ती प्रजनन केन्द्र चाहिँ चितवनको कसरामा रहेको छ। यसमा मैले अरू कुराहरू पनि लेखिदिन्छु, लेख्नु होला अरू के के कुराहरू सोध्न सक्छ भनेर। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ त? चितवनको कसरामा रहेको छ।
स्थापना कहिले भएको हो त? 1985। 1985मा चाहिँ स्थापना भएको हात्ती प्रजनन केन्द्र। त्यसै गरी त्यहाँ चाहिँ घडियाल प्रजनन केन्द्र पनि छ।
मध्यम उमेरको पोख्त
घडियाल प्रजनन केन्द्र पनि के छ? चितवनको कसरामै छ। गिद्ध प्रजनन केन्द्र पनि चितवनको कसरामै छ। गिद्ध प्रजनन केन्द्र कहिले स्थापना भयो त? 2008 सालमा। यो मैले अगाडि पनि डिस्कस गरिसकेको छु। घडियाल प्रजनन केन्द्र कहिले स्थापना भएको हो त? 1978 सालमा चाहिँ स्थापना भएको। घडियाल प्रजनन केन्द्र 1978। हात्ती प्रजनन केन्द्र चितवनको कसरामा छ, 1985 सालमा स्थापना भयो। गिद्ध प्रजनन केन्द्र पनि चितवनको कसरामै छ, त्यसको स्थापना कहिले भयो त? 2008 सालमा स्थापना भएको हो है। सबै नोट डाउन गर्दै जानुहोला तपाईँहरू। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, नेपालको तराई क्षेत्रमा पाइने भालु कुन हो? तराई क्षेत्रमा पाइने भालु चाहिँ कुन हो भनेर सोधेको छ। कमा रहेको छ कालो भालु, खमा रहेको छ काठे भालु, गमा रहेको छ खैरे भालु र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ ख, काठे भालु। नेपालको तराई क्षेत्रमा मात्र पाइने भनेको काठे भालु। यो कालो भालु र यो खैरे भालु अथवा रातो भालु चाहिँ हिमालमा पाउँछ। यो चाहिँ हिमालमा मात्रै पाउँछ। यो काठे भालु चाहिँ तराई, यो चाहिँ तराईमा पाउँछ। यो दुईटा चाहिँ हिमालमा पाउँछ। संसारमा भालुको चाहिँ 8 प्रजातिहरू रहेको छ। 8 प्रजातिमध्ये नेपालमा चाहिँ 3 प्रजातिको भालुहरू पाउँछ। प्रजातिको भालु चाहिँ नेपालमा पाउँछ। त्यो 3 प्रजातिमध्ये पहिलो के हो त? कालो भालु, काठे भालु र खैरो भालु। कालो भालु र खैरो भालु चाहिँ हिमालमा पाउँछ, काठे भालु चाहिँ तराईमा पाउँछ। र अर्को कुरा चाहिँ तपाईहरुलाई यसमा अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि यो काठे भालुमा लेख्नु होला, काठे भालु चाहिँ यो कालो भालु र खैरे भालु भन्दा ठुलो हुन्छ। माथिको
वनस्पति
दुई भालुभन्दा अलिकति ठुलो हुन्छ। दुई भालुभन्दा हाइट यसको के हुन्छ?
चरा वा अन्य जनावरको माध्यमबाट।
ठुलो हुन्छ। गाउँघरमा पहिला पहिला त्यो भालु नचाउन ल्याउँथ्यो नि, भालु नचाउन चाहिँ ल्याउँथ्यो नि, त्यो सर्कसहरूमा राख्छ त्यो भालु चाहिँ, त्यो सबै के हुन्छ? काठे भालु हुन्छ। काठे भालु हुन्थ्यो। हाम्रो गाउँघरमा पहिला त्यो भालु नचाउन ल्याउँथ्यो मान्छेहरूले, त्यो सबै भालु चाहिँ काठे भालु हुन्थ्यो। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ, स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो? कमा रहेको छ कञ्चनजङ्घा, खमा रहेको छ अन्नपूर्ण, गमा रहेको छ मनसलु संरक्षण क्षेत्र, घमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज।
वृक्षरोपण गर्नुपर्छ।
यसको सही उत्तर हुन्छ क, कञ्चनजङ्घा संरक्षण क्षेत्र। स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो त? कञ्चनजङ्घा संरक्षण क्षेत्र हो। कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई त्यहाँको स्थानीय जनतालाई सुम्पिएको छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 26 मा सरकारी हात्तीको प्रयोग केमा हुन्छ? सरकारी हात्तीको प्रयोग केमा हुन्छ भनेर सोधेको छ। कमा रहेको छ अनुसन्धान, खमा रहेको छ गस्ती, गमा रहेको छ माथिका दुवै र घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ यो ग, माथिका दुवै। यो गस्ती गर्नको लागि पनि प्रयोग गरिन्छ हात्तीलाई र अनुसन्धानको लागि पनि हात्तीलाई प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, सर्पको बढी प्रजाति र सङ्ख्या कुन क्षेत्रमा पाइन्छ? कमा रहेको छ पहाड, मध्य पहाडको क्षेत्र, खमा रहेको छ तराई र शिवालिक क्षेत्र, गमा रहेको छ उच्च पहाडी क्षेत्र र घमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ ख, तराई र वा शिवालिक क्षेत्र। तराई वा शिवालिक क्षेत्रमा चाहिँ सर्पको धेरै प्रजातिहरू पाइन्छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 28 मा हिउँ चितुवाको प्रमुख आहार के हो? हिउँ चितुवाको प्रमुख आहार के हो भनेर सोधेको छ। कमा रहेको छ जङ्गली भेडा, खमा रहेको छ पान्डा, गमा रहेको छ बँदेल र घमा रहेको छ लगुना।
यसको मैले सुरुमा पनि भनेको थिएँ, हिउँ चितुवाको मुख्य आहार चाहिँ एकदमै मनपर्ने आहार के हो र हिउँ चितुवालाई एकदमै मनपर्ने आहार चाहिँ नाउर हो। जहाँ नाउर बस्छ त्यहाँ चाहिँ हिउँ चितुवाको बास हुन्छ पनि भनिन्छ। तर यहाँ नाउरको चाहिँ अप्सनै दिएको छैन। नाउरको अप्सन दिएन भने के लेख्ने त अब? यसको सही उत्तर हुन्छ क, जङ्गली भेडा। यहाँ नाउर दिएको भए नाउर हुन्थ्यो, नाउर छैन, त्यही भएर यसको एन्सर चाहिँ जङ्गली भेडा। जङ्गली भेडा पनि त्यसको के हो, मुख्य आहार हुन्छ। अरू के के पर्छ भन्दाखेरि हिउँ चितुवाको आहारमा चाहिँ प्रमुख आहार त यो नाउर भइहाल्यो। अब नाउर नभएको केसमा चाहिँ अरू के के को शिकार गर्छ भन्दाखेरि जस्तै घोरल भयो, झारल, घोरल, झारल, त्यसै गरी कस्तुरी मृग, कस्तुरी मृगको पनि शिकार गर्छ। पहिलो प्रमुख आहार भनेको नाउर भयो। नाउर भएन भने जङ्गली भेडा, घोरल, झारल, कस्तुरी मृगको पनि के गर्छ, शिकार गर्ने गर्छ आफ्नो आहारको लागि। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, हात्तीले पेट बोकेको कति महिनापछि बच्चा जन्माउँछ भन्नाले उसको गर्भधारण अवधि कति र कति हो भनेर सोधेको छ। कमा रहेको छ 20 महिनापछि, खमा रहेको छ 22 महिनापछि, गमा रहेको छ 24 महिनापछि र घमा रहेको छ 30 महिनापछि। यसको सही उत्तर हुन्छ ख, 22 महिनापछि। हात्तीले आफ्नो पेट बोकिसकेपछि एकपटक फर्टिलाइजेसन भइसकेपछि, मेटिङ भइसकेपछि 22 महिनापछि बल्ल उसले के गर्छ, एउटा बच्चा जन्माउँछ हात्तीले। उसको गर्भधारण अवधि कति हुन्छ, 22 महिना हुन्छ। अब यसमै तपाईहरुले अरू पनि के कुरा सोध्न सक्छ भन्दाखेरि मैले यसमा नोट डाउन गरिदिन्छु, तपाईहरुले पनि लेख्नुहोला। एक नम्बरमा चाहिँ के सोध्न सक्छ भन्दाखेरि कुन हात्तीको दारा हुन्छ, कुन हात्तीको दारा हुन्छ, भालेको हुन्छ कि पोथीको हुन्छ? यसमा चाहिँ भाले लेख्नुहोला, भाले हात्तीको मात्रै दारा, भाले हात्तीको दारा
समाचार।
हुन्छ। दारा भनेको टस्क, टस्क भाले हात्तीको मात्रै दारा हुन्छ, पोथी हात्तीको दारा हुँदैन। एक त पोथी हात्ती सानो पनि हुन्छ। भाले हात्ती र पोथी हात्ती कसरी चिन्ने भन्दाखेरि पोथी हात्ती चाहिँ एक त सानो हुन्छ, पोथी हात्ती सानो हुन्छ, सानो र दारा रहित हुन्छ। दारा रहित भन्नाले दारा नभएको, पोथी हात्तीको दारा हुँदैन। एक त हाइटमा सानो हुन्छ भाले हात्तीभन्दा, अर्को चाहिँ पोथी हात्तीको दारा हुँदैन, चाहिँ द्वारा भयो, दारा, दारा चाहिँ तपाईहरुले मिलाउनु होला, दारा हुँदैन। दारा भनेको टस्क, पोथी हात्तीको टस्क हुँदैन, भाले हात्तीको चाहिँ टस्क हुन्छ। अर्को यसमा तपाईहरुलाई के सोध्न सक्छ भन्दाखेरि नेपालमा पाइने स्तनधारी जनावरहरूमध्ये सबैभन्दा ठुलो स्तनधारी जनावर कुन हो भनेर सोध्न सक्छ। हात्ती भनेको सबैभन्दा ठुलो स्तनधारी जनावर पनि हो, सबैभन्दा ठुलो स्तनधारी जनावर, सबैभन्दा ठुलो स्तनधारी जनावर कुन हो त? हात्ती हो। त्यसैगरी 4 नम्बरमा लेख्नुहोला, पोथी हात्ती चाहिँ प्रजननको लागि 14 वर्षमा परिपक्व हुन्छ र हात्तीको जीवन चक्र चाहिँ 40-60 वर्षको हुन्छ। पोथी हात्ती कति वर्षमा परिपक्व हुन्छ त? पोथी हात्ती 14 वर्षमा प्रजननको लागि परिपक्व हुन्छ। 14 वर्षमा प्रजननको लागि, 14 वर्षमा प्रजननको लागि परिपक्व हुन्छ। र यसको जीवन चक्र चाहिँ कति हुन्छ, कति वर्षको हुन्छ? हात्तीको जीवन चक्र, हात्तीको जीवन चक्र, हात्तीको जीवन चक्र चाहिँ 60 वर्षको हुन्छ। 60 वर्षको हात्तीको जीवन चक्र 60 वर्षको हुन्छ। के के सोध्न सक्यो भने तपाईहरुलाई चाहिँ हात्तीको चाहिँ प्रजनन, हात्तीको चाहिँ गर्भधारण अवधि कति हुन्छ भनेर सोध्न सकियो, के हुन्छ? 22 महिना। कुन हात्तीमा चाहिँ दारा हुन्छ त्यो सोध्न सकियो, भाले हात्ती। कुन हात्ती सानो हुन्छ? पोथी हात्ती। दारा रहित हात्ती कुन हुन्छ? त्यो भनेको पोथी हात्ती।
सबैभन्दा ठुलो स्तनधारी जनावर कुन हो भनेर सोध्यो भने हात्ती। पोथी हात्ती कति वर्षमा चाहिँ प्रजननको लागि परिपक्व हुन्छ भनेर सोध्यो भने 14 वर्ष। हात्तीको जीवनचक्र कति वर्षको हुन्छ भनेर सोध्यो भने 60 वर्ष, यानि कि हात्ती चाहिँ 60 वर्षसम्म बाँच्छ। त्यसै गरी क्वेसन नम्बर 30 मा रहेको छ, सबैभन्दा पछिल्लो समयमा घोषणा गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? कमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, खमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, गमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज र घमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यो त तपाईँहरू सबैलाई थाहा छ होला, यसको एन्सर चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हुन्छ। सबैभन्दा पछिल्लो समयमा घोषणा गरिएको राष्ट्रिय निकुञ्ज कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज। कहिले घोषणा भयो त? 2074 साल जेठ 18 गते। पर्सा राष्ट्रिय निकुञ्ज पहिला चाहिँ वन्यजन्तु आरक्षक थियो, पर्सा वन्यजन्तु आरक्षक। त्यो वन्यजन्तु आरक्षबाट चाहिँ 2074 साल जेठ 18 गते चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा परिणत भयो। त्यसै गरी माथिको पनि सोध्न सक्छ, रारा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो, शिवपुरी राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेर सोध्यो भने रारा राष्ट्रिय निकुञ्जको 2032 साल, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको चाहिँ 2058 साल र लाङटाङ राष्ट्रिय निकुञ्जको पनि 2032 साल। यति चाहिँ तपाईहरुले सबै नोट डाउन गर्नुहोला। ल साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग प्रिपरेसन गर्दै गर्नुहोला। केही प्रश्नहरू छ, जिज्ञासाहरू छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मैले तपाईहरुलाई अब लाइभ क्लास गराउने सोचिरहेको छु। यदि तपाईहरु क्लास गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने sir I am interested class गराउनु भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म प्रत्येक च्याप्टर वाइज नै अब चाहिँ क्लास गराउने चाहिँ प्रयास गर्नेछु र सबै च्याप्टर वाइज नै तपाईहरुलाई ज्ञान, केही नलेजहरू, मैले जाने बुझेको नलेजहरू तपाईहरुलाई चाहिँ प्रदान गर्नेछु। ल आजलाई यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि आगामी दिनमा पनि यस्तै क्वेसनहरूको भिडियो, च्याप्टर वाइज क्वेसनहरू, च्याप्टर वाइजको लाइभ क्लास गराउँदाखेरि तपाईँ कहाँ नोटिफिकेसन पुग्नेछ र तपाईँ चाहिँ फ्री क्लास चाहिँ गर्न सक्नुहुन्छ। यो क्लास चाहिँ एकदमै सबै फ्री हुनेछ, एक रुपियाँ पनि तपाईँहरूसँग म लिन्न, सबै क्लास चाहिँ फ्री हुनेछ। त्यसकारण यदि क्लास गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ सबैजनाले कमेन्ट बक्समा I am interested sir class गराउनु भनेर सबैजनाले कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ जस्तै कुनै साथीहरू वनरक्षकको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने उहाँलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला। ल आजलाई यति नै, धन्यवाद, नमस्कार।